मैले बिएड चाहिँ गर्दाखेरि चाहिँ मेरो जेठा छोरा र मैले सँगै बिएड सकेर प्राइभेट टिचर भए पनि पहिलो माविको पनि म पहिलो हुँ पाँचथर जिल्लाकै। शत्रु भन्नाले त्यस्तो किसिमको होइन कि अलिकति ईर्ष्या टाइपको, त्यस्तो साथीहरूले पनि पढिदिनुहुन्छ। दमन गरेको हेपिएको शब्द प्रयोग गरे भने म प्रतिकार गर्ने मान्छे हुँ र त्यो कुरा पनि मैले उल्लेख गरेको छु। नमस्कार, म सावित्री देवी गुरुङ, फिदिम मावि फिदिमको म पूर्व शिक्षक, पूर्व स्रोत व्यक्ति पनि हो। मेरो जन्म चाहिँ इलाम जिल्ला हो। खास चाहिँ म विदेशमा जन्मिएको मान्छे हो, तर मेरो माइती घर बसी बसा चाहिँ इलाम जिल्लाको तत्कालीन साखेजुङ गाविस हो। त अहिले चाहिँ इलाम नगरपालिका 1 परेको छ। मेरो बुवा चाहिँ स्वर्गीय क्याप्टन धनबहादुर घले, मेरो आमा असली माया गुरुङ घले, अनि मेरो दाजुभाइहरू पनि धेरै हुनुहुन्थ्यो। अहिले त 3 जना मात्रै हुनुहुन्छ, दिदीबहिनी 2 जना छौँ। जम्मा जम्मी त हामी 10 जना हो छोराछोरी, 3 जना छोरीहरू 7 जना छोराहरूमध्ये अहिले जीवितमा 2 जना छोरी र 3 जना दाजुभाइहरू मात्रै हुनुहुन्छ। र मैले चाहिँ फिदिम माविमा काम गर्नु थालेको चाहिँ 2030 सालदेखि हो। वैवाहिक सम्बन्ध मेरो श्रीमानसँग, श्रीमान सिद्धिबहादुर गुरुङसँग वैवाहिक जीवन जोडिएपछि म सिधै पाँचथरमा आएँ। आइसकेपछि मैले पनि फिदिम माविमा प्रावितमा नियुक्ति लिएर 2030 सालदेखि काम गर्न थालेको। र त्यस पछाडि अब जागिरको सँगसँगै मैले बच्चा जन्माउने काम पनि र एजुकेसनलाई पनि सँगसँगै अगाडि बढाउने काम गरेँ, जसले गर्दाखेरि म प्रावितदेखि लिएर बिएड सकेपछि मैले बिएड चाहिँ गर्दाखेरि चाहिँ मेरो जेठा छोरा र मैले सँगै बिएड सकेर ग्रेजुएसन गरियो, मैले बिएड गरेँ, छोरोले बिई सक्यो। त्यस पछाडि म मावितमा पहिलो पाँचथर जिल्लाको पहिलो मावितको शिक्षक पनि हुँ। 2054 सालमा मैले मावितमा चाहिँ प्रमोसन पाएको हो। त्यस पछाडि म स्रोत व्यक्तिको रूपमा पनि 2058 सालदेखि काम गरेँ। मेरो दरबन्दी चाहिँ फिदिम माविमै थियो र स्रोत व्यक्तिमा पनि लगभग 14 वर्ष मैले सेवा गरेपछि म अहिले सेवानिवृत्त भएर बसिरहेको अवस्था हो। र मैले यो बेलामा चाहिँ किन यो एउटा पुस्तक ननिकाल्ने त, मैले भोगेका कष्टहरू छन्, सङ्घर्षहरू छन्, कठिनाइहरू छन् र केही राम्रा पलहरू पनि छन्, ती कुरालाई लिपिबद्ध किन नगर्ने त, मैले गर्नुपर्छ जस्तो लागेको थियो। र त्यसै बिचमा मैले चाहिँ सांसद माननीय शान्ता चौधरीको पुस्तक पढ्ने अवसर पाएँ। जीसीय डाक्टर भोजराज काफ्लेज्यूको पुस्तक पनि पढ्ने मौका पाएँ, जसले गर्दा थप मलाई प्रेरणा मिल्यो र मैले टिपोट गरेको कुरालाई अहिले लिपिबद्ध रूपमा चाहिँ नि यहाँ प्रस्तुत गरेको छु। र भर्खरै नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति श्री भूपाल राईज्यूबाट माघको 28 गते मैले विमोचन गर्ने अवसर पनि पाएँ। अब त्यो पुस्तकभित्र के छ त भन्ने प्रश्न उठ्न सक्छ। त्यहाँ मेरो बाल्यकालदेखि लिएर रिटायर्ड लाइफसम्मको चाहिँ नि कुराहरू, सङ्घर्षहरू, मैले के के गरेँ, के के पाएँ, के के गुमाएँ, अथवा राम्रा पल के के छन् र दुःख पाएका पलहरू के के छन्, त्यो कुरा मैले त्यहाँ प्रस्तुत गरेको छु। जस्तो शिक्षामा मैले सङ्घर्ष गरेँ। म आफ्टर म्यारिज एसएलसी गर्ने मान्छे, पछि गएर बच्चाहरू जन्माइसकेपछि बच्चा छोराहरू सँगसँगै मैले ग्रेजुएसन गरेँ। त्यो एउटा उदाहरण होला भन्ने सम्झेको छु भने त्यो चाहिँ शिक्षालाई मैले विशेष प्रायोरिटी दिएँ। म एउटा गाउँको परिवेशमा हुर्किएको मान्छे हो। सहर भन्ने कुरा त मैले पछि एसएलसी दिने बेलामा मात्रै देखेको हो। र अब हाम्रो गाउँघर समाजमा महिलाहरूको चाहिँ नि शिक्षा सम्बन्धी एकदमै के भन्छ एउटा ब्याकवर्ड अवस्थामा थियो महिलाहरूको शिक्षा। मैले काम गर्दाखेरि यहाँनिर फिदिम माविमा मैले नियुक्ति लिँदाखेरि कक्षा कोठामा केटीहरू एकजना दुईजना मात्रै मैले पाउँथेँ। त्यसो हुँदाखेरि टिचर त छँदै हुनुहुन्न थियो, मै हुँ पहिलो मावि, के अरे प्राइभेट टिचर भए पनि पहिलो माविको पनि म पहिलो हुँ पाँचथर जिल्लाकै। अनि त्यो हुँदाखेरि मैले के सम्झेँ भने कम्तीमा मेरो पुस्तक पढेर जसले सकारात्मक सोच लिनुहुन्छ उहाँहरूले त केही कुरा लिनुहुन्छ होला जस्तो लागेर मेरो गुनासाहरू, मेरा दुःखहरू, मेरा चाहिँ नि भोगाईहरू मैले यसमा प्रस्तुत गरेको हो। र अन्तिममा आएर जब म त्यो सँगसँगै बिचमा 2035 सालमा मैले नेपाल स्काउटको मास्टर तालिम पनि लिएँ, बच्चासँगै लिएरै गरेँ। र त्यो बेलामा पनि मैले के गर्नुपर्छ जस्तो लाग्यो, पहिलो तहको लिएँ, त्यस पछाडि दोस्रो, त्यस पछाडि तेस्रो लिएर म नेपाल स्काउटको नेसनल ट्रेनर पनि हो। विद्यालयमा पनि चलाउनु पर्ने कठिनाइ त थियो, विद्यालयमा पनि स्काउट ट्रुप चलाउनु पर्ने, जागिर पनि खानुपर्ने र अनि हेडक्वार्टरले बोलाएको बखतमा मिटिङमा पनि जानुपर्ने, त्यो त मलाई सजिलो त थिएन। विद्यालयमा एउटा काजको व्यवस्था चाहिँ हुन्थ्यो, त्यो बेलामा खर्च सर्च हुँदैन थियो, सबै आफैले गर्नु पर्थ्यो। त्यो सङ्घर्ष पनि एउटा भनौँ न, जसरी मलाई चाहिँ नि उत्प्रेरणा मिलेको छ अरूको पुस्तक पढेर, त्यसरी अरूलाई पनि एउटा उदाहरण होला, विशेष गरिकन दिदीबहिनीहरूलाई होला भन्ने सम्झेको छु। र अर्को कुरा, महिलाको नेतृत्व गरिरहँदा समाजको क्षेत्रबाट, स्काउटको क्षेत्रबाट, टिचरको क्षेत्रबाट र महिला संस्थाको क्षेत्रबाट मैले लिडरसिप गरिरहँदाखेरि भनाइहरू पनि खाएको छु। तपाईँ पो जागिरे हुनुहुन्छ र तपाईँले जे गर्न सक्नुहुन्छ, हाम्रो महिला दिदीबहिनी अथवा मेरो श्रीमतीलाई यसरी बिगार्न पाइँदैन भन्ने भनाइ पनि खाएको छु। त्यो चाहिँ कुन अर्थमा भने, म दरेउकाई नेपालको पनि म कार्य समितिमा रहेर काम गरेको मान्छे हुँ। त्यसको ट्रेनिङको सिलसिलामा दिदीबहिनी बोलाउँदाखेरि मैले भनाइ खाएको अवस्था छ भने, गाउँघरमा अब केही सानोतिनो समस्या पऱ्यो भने फलानी टिचर हो, यसले बोलिदिन्छ भनेर बोलाएर गएर बोल्दाखेरि पनि भनाइ खाइएको अवस्था थियो, तर मैले त्यसलाई पचाएँ। र यसरी मैले त्यो सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा त म पछि मात्रै अलिकति लागेँ, म राजनीतिमा चाहिँ मेरो त्यत्रो चासो होइन। र यसरी त्यो यो पुस्तकमा चाहिँ छोटकरीमा यिनै कुराहरू मात्रै छन्। र मेरो छोराछोरीलाई मैले कसरी अगाडि ल्याएँ, यिनीहरू पनि ठिक ठाउँमा काम गरिरहेछ। जेठो छोरो चाहिँ नि BE pass गरेको मान्छे हो, नेपाल विद्युत प्राधिकरणको चाहिँ नि 10औं तहमा कार्यरत छ भने, कान्छो छोरो चाहिँ ब्रिटिस आर्मीमा रिटायर भएर अहिले ब्रिटिसको चाहिँ नि सरकारी जागिरमा कार्यरत छ भने, मेरो त्यसकै छोरो नाति पनि ब्रिटिस आर्मीमा लेफ्टिनेन्ट भएर काम गरिरहेको अवस्था छ भने, अब नेपालमा जेठा छोराको छोरा पनि इन्जिनियरै भएर अहिले सिभिल इन्जिनियर भएर ताप्लेजुङ जिल्लामा कार्यरतै छ भने, यता छोरीको पनि, मेरो दुईवटा छोरा र एउटा छोरी हो, छोरीको पनि विवाह गरिवरी दुईवटा बाबुहरू छन्, छोराहरू छन् र ठुलो बाबु चाहिँ क्यानाडामा ग्रेजुएसन अध्ययन गरिरहेको छ भने सानोहरू चाहिँ यहीँ नेपालमै पढिरहेको छ तिनैजनाको। यसरी छोरीलाई मैले उच्च शिक्षा चाहिँ दिन सकिनँ, त्यो पनि कुरा छ त्यहाँनिर। छोरीलाई चाहिँ उच्च शिक्षा दिन सकिनँ, 12 पास गरेपछि बिहा गरेर मैले पठाइहालेँ। उहाँ विदेशमा बसेको हुनाले उनले अरू शैक्षिक योग्यता बढाउन सकेनन्, तथापि एक किसिमले बच्चाहरू जन्माएर उसले राम्रैसँगले पढाइरहेको अवस्था छ। ज्वाइँको सेटलमेन्ट राम्रो छ, सिङ्गापुर पुलिसबाट चाहिँ रिटायर भएर यहाँ नेपालकोसँग चाहिँ अलिक मिल्दो रहन्छ क्यारे, वरिष्ठ सार्जन कि यस्तै के भन्दो रहेछ, अब नेपालसँग मिल्दैन त्यो सबै मलाई थाहा छैन। जे होस् राम्रै ओहदामा रिटायर आउनु भएको छ र वेल सेटल भएरै बस्नु भएको छ भने मलाई सन्तोक लाग्छ। किन सन्तोक लाग्छ भने यी कुरा मैले किन नपोख्ने त, समाजमा मैले यो कुरा पोख्दा भन्दै हिँड्नुभन्दा बरु लेखेँ भने धेरैजनाले चाहिँ यो कुरा बुझ्नुहुन्छ, सम्झिदिनुहुन्छ। कति अब राम्रो शुभचिन्तकहरूले चाहिँ नि सङ्घर्ष गरेको रहेछ भन्लान्। कतिपय त मान्छेको सबैको मित्र मात्रै हुँदैन, शत्रु पनि हुन्छ। शत्रु भन्नाले त्यस्तो किसिमको होइन कि अलिकति ईर्ष्या टाइपको, त्यस्तो साथीहरूले पनि पढिदिनुहुन्छ भन्ने मैले सम्झेर यो पुस्तक प्रकाशन गरेको। समग्रमा यति नै हो। र अर्को कुरा चाहिँ मेरो आफ्नो कमजोरी पक्ष के छ भने म कसैको कुरालाई के भन्छ सहन नसक्ने, प्रतिवाद गर्ने, मतलब दमन गरेको हेपिएको शब्द प्रयोग गऱ्यो भने म प्रतिकार गर्ने मान्छे हुँ र त्यो कुरा पनि मैले उल्लेख गरेको छु। र म गल्ती नगर्ने, गल्ती गरेकोलाई स्वीकार गर्ने, यदि कसैले विशेष गरिकन पुरुषहरूले विभेद गरेको कुरा मैले त्यहाँ उल्लेख गरेको छु। कार्यक्षेत्रमा पनि विभेद, सामाजिक क्षेत्रमा पनि विभेद, राजनीतिक क्षेत्रमा पनि विभेद देखिएको हुनाले त्यो कुरा पनि मैले उल्लेख गरेको छु। यति नै मैले छोटकरीमा भन्नुपर्दा।